एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अमेरिकी सांसद ब्रायन मास्टले केही दिन अघि नेपालमा नास्तिकता फैलाउन 5 लाख रुपैयाँ अमेरिकी डलर खर्च गरेको खुलासा गरे। यसको अर्थ बहुसंख्यक हिन्दूहरूलाई धर्म नमान्न प्रेरित गर्ने वा अरू धर्म मान्न प्रलोभन दिने भन्ने हो। उनको यो अभिव्यक्ति अहिले मात्र आएको होइन। यसअघि केही वर्ष अगाडि पनि उनले यही अभिव्यक्ति भनेका थिए कि नेपालमा धर्म परिवर्तनका लागि र नास्तिकता फैलाउनका लागि अमेरिकाले हरेक वर्ष बजेट दिने गरेको छ भनेर यसअघि पनि उनले भनेका थिए। भलै यसलाई त्यहाँका मन्त्रीले अस्वीकार गरिरहेका छन्। नेपाल धर्मनिरपेक्ष देश हुनुको अर्थ सबै धर्मको सम्मान हुनुपर्छ भन्ने हो। यसको अर्थ कसैलाई नास्तिक वा आस्तिक बनाउने, उसले मान्ने धर्म गलत वा अरूले मान्ने धर्म सही भन्न नपाउने स्पष्ट रूपमा कानुन छ। यदि यसो कसैले गर्छ भने त्यो अपराध हो, उसले दण्डको भागीदार हुनुपर्छ। तर यो काम नेपालमा वर्षौंदेखि चलिआएको छ। वर्षौंदेखि पनि होइन, अझ जब धर्मनिरपेक्षता आयो नयाँ संविधान मार्फत त्यसपछि यो मौलाउन थालेको छ। यो 5 लाख डलरको चर्चा सेलाउन नपाउँदै धरानबाट धर्म परिवर्तन गराउनमा सक्रिय रहेको आरोपमा 17 अमेरिकी नागरिक र एक भारतीय नागरिक पक्राउ परेका छन्। दर्शकवृन्द, उनीहरू भिजिट भिजामा नेपाल आएका थिए, तर भिजाको अवज्ञा गरी चर्चको भवन बनाउन श्रमदान गर्न लागि परेका थिए। सुनसरीको धरान उपमहानगरपालिका 5 देउराली सौगात चोक स्थित प्रेरणा कल्याणकारी समाजको भवन बनाउने भन्दै श्रमदानमा आएका उनीहरूले धर्म प्रचार गरिरहेको सुरक्षा स्रोतले भनेको छ। अहिले उनीहरूको राहदानी नियन्त्रणमा लिएर अनुसन्धान प्रहरीले गरिराखेको अवस्था छ। विस्तृतमा केही समयमा आउने नै छ। तर नेपालमा केही वर्षदेखि ग्रामीण क्षेत्रका, त्यो पनि गरिब दलित समुदाय पिछडिएका वर्गलाई लक्षित गरेर विभिन्न एनजिओ आइएनजिओहरू मार्फत र विभिन्न संस्थाहरू मार्फत, सङ्गठनहरू मार्फत यसरी कोही भिजिट भिजामा आएर कुनै हुन त नेपालमा अझ बढी आउने सजिलो माध्यम भनेको भिजिट भिजा नै हो। त्यसबाट आएर अर्थात् एनजिओ आइएनजिओ मार्फत आएर धर्म परिवर्तन वर्षौँदेखि भइरहेको छ भन्ने चर्चाहरू आइरहेका हुन्। तर राज्यले यसमा नियन्त्रण किन गर्न सकिराखेको छैन भन्ने प्रश्न वर्षौँदेखि फेरि उठिराखेको छ। कतै धर्म निरपेक्षता ल्याइएको यतिकैका लागि त होइन भन्ने प्रश्नहरू पनि कता कता उठाउने गरिएको छ, किनभने त्यो राज्यको मौनताका कारणले। केही वर्ष अघि मात्रै पनि नेपालमा दक्षिण कोरियाका व्यक्तिहरू नियोजित रूपमै बसेर गाउँ गाउँ छिरेर गरिबीको फाइदा उठाउँदै धर्म परिवर्तन भइरहेको, डाँडाकाँडाहरू चर्चले ढाकेको सम्मका विषयहरू सार्वजनिक हुँदासम्म सरकार टसमस भएको थिएन। यसले गर्दाखेरि कतै राज्यकै संरक्षणमा यस्ता काम त हुँदैनन् भन्ने प्रश्नहरू र धर्मनिरपेक्षता भनेको त्यस्ता व्यक्तिहरूलाई प्रश्रय दिनका लागि गरिएको त होइन भन्ने आज विभिन्न कोणमा बहस भइरहँदाखेरि पुष्टि हुने कामहरू यसरी भइरहेछन्। अहिले मात्रै अमेरिकामा डोनाल्ड ट्रम्पले युएसएआइडीबाट जुन फन्ड आउँछ विभिन्न देशहरूमा त्यो बन्द गर्ने भनिसके पश्चात त्यो फन्ड के का लागि आउँथ्यो भनिन्छ। शिक्षा, स्वास्थ्य नेपालमा र बालबालिकाका क्षेत्रमा त्यसरी आउने फन्डको मात्रा या सङ्ख्या बढी हुन्छ र त्यस मार्फतबाट नै विभिन्न अझ यो गरिब वर्गमा दलित भनेर, पिछडिएका वर्ग भनेर, महिला सशक्तिकरण भनेर गाउँ गाउँमा छिरेर तिनै एनजिओ आइएनजिओहरू मार्फत धर्म परिवर्तन गराइन्छ भनेर पनि आरोप अहिले लाग्ने नै गरेको छ। तर अब यहाँ प्रश्न के हो भने सत्ताका लागि कहिल्यै भारत गएर गेरु वस्त्र धारण गर्ने, हिजो मन्दिरमा थुक्नेहरू पशुपतिनाथमा गएर गेरु वस्त्र धारण गर्ने, सामूहिक पूजा गराउने लगायतका गतिविधि गर्नेहरू र राजनीति सफल होस् भन्नका लागि जिल्ला जिल्लाका मन्दिर धाउनेहरू यस्ता विषयमा किन बोल्न सक्दैनन् भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ भने अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले नेपालमा सनातन हिन्दू धर्म सापेक्षता र राज संस्थाको पुनर्बहालीको माग गरेर उसले राजनीति गरिरहेको छ, त्यो पार्टीको अस्वाभाविक मौनता किन छ भन्ने प्रश्न पनि अहिले स्वाभाविक रूपमा जन्मिएको छ। र यिनै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग पुष्पराज पुरुष सम्पर्कमा हुनुहुन्छ। उहाँ अभियन्ता पनि हुनुहुन्छ र राप्रपाका नेता पनि हुनुहुन्छ। पुष्पराज पुरुषज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो।
पुष्पराज पुरुषज्यू नमस्कार, स्वागत छ। राप्रपाका नेता तथा अभियन्ता पुष्पराज पुरुषलाई हामी जोड्ने प्रयत्न गरिराखेका छौँ। विशेष गरी अमेरिकी एकजना सांसदले नेपालमा नास्तिकता फैलाउनका लागि ठुलै डलर लगानी भएको भनेर सार्वजनिक अभिव्यक्ति दिएको केही दिनपछि नै नेपालमा धर्म परिवर्तन गराउन भनेर अमेरिकाका 17 र भारतका एक गरी 18 जना पक्राउ परेको खबरहरू आएको छ। यो पक्राउ यसरी परेको धेरै पछि सुन्न पाइयो, किनभने यस्ता गतिविधिहरू वर्षौंदेखि नेपालमा भइरहेका हुन्। पुष्पराज पुरुष हाम्रो सम्पर्कमा जोडिनु भएको छ। पुष्पराज पुरुषज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो हेलो
हजुर
पुष्पराज पुरुषज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
अब केही दिन अगाडि मात्रै अमेरिकी एकजना सांसदले नेपालमा धर्म परिवर्तनका लागि फन्ड आउँछ भनेर भन्नुभयो। त्यो उहाँको दोस्रो अभिव्यक्ति हो। यसअघि पनि उहाँले त्यही अभिव्यक्ति भन्नुभएको थियो, उहाँले दोहोऱ्याउनु भएको छ। तपाईँलाई लाग्छ कि नेपालमा त्यसरी फन्ड भइराखेको छ भन्ने यहाँलाई चाहिँ लाग्छ, त्यसमा सत्यता छ भन्ने लाग्छ?
त्योभन्दा पनि हामीले हाम्रै नेपालकै समाज कल्याण परिषदमा गएर हेऱ्यो भने विदेशी एनजिओ आइएनजिओमा कति करोड आएको छ भन्ने पटक पटक न्युज बनिएको छ।
हजुर।
त्यो अमेरिकन सांसदले भने भन्दा पनि धेरै रकम आएको त त्यहीँ देखिहाल्छ। र नेपालको गाउँ गाउँ दूर दराज गएर नेपालका स्थानीय स्थापित मूल्य मान्यता र स्थानीय संस्कृतिको विरुद्धमा कसरी स्कुलिङ हुन्छ, कसरी सङ्गठन हुन्छ, कसरी बजेट खर्च हुन्छ भन्ने कुरो लगभग यो ओपन सेक्रेट जस्तै कुरा हो।
हजुर।
नेपालमा पैसा आएकै छ। अब नेपालका ठुल्ठुला आन्दोलन भने पनि ती प्रायोजित आन्दोलनै हुन् र हाम्रो नेपाली मूल्य मान्यताको विरुद्धमा ठुलो लगानी भएको छ भन्ने कुरो लगभग सबैलाई थाहा छ। उयो तैँचुप मैचुप भएको बेलामा उयो अमेरिकन सांसदले बोलिदिँदाखेरि इस्यु भएको मात्र हो। नभए नेपालका राजनीतिक दल, के अरे नागरिक समाजका अगुवाहरू, स्पेसली नागरिक समाजका अगुवा चर्चित भनेकै लगभग एनजिओ आइएनजिओ चलाउनेहरू नै छन्। त्यही भएर यो सबैतिर ओपन सेक्रेट जस्तै कुरो हो। अहिले फेरि बहसमा आयो। त्यो विदेशी पैसा नआइकन गाउँ गाउँमा यो लेभलको सङ्गठन, यो लेभलको स्कुलिङ गर्ने मान्छे मेन पावर हुँदैन, बेरोजगार मान्छे गएर जिल्ला जिल्लामा गाउँ गाउँमा दूर दराजमा गएर सङ्गठन गर्दैन भन्ने हजुर हामी सबैलाई थाहै छ नि।
हजुर, भनेको यहाँको नागरिक समाज भनेको त्यो स्वतन्त्र नागरिक समाज होइन, नागरिक समाजका लागि फन्डेड नागरिक समाज नेपालमा छ, हामीले त्यो भोगिरहेछौँ।
त्यो देश विदेशमा आफ्नो नेपालको पीडाहरू पत्र बनाएर, कार्यपत्र बनाएर वा के अरे प्रपोजल बनाएर विदेशमा पठाएर हाम्रो नेपालमा चाहिँ हुने नहुने यस्तो यस्तो विकृति छ भनेर विदेशी सहयोग ल्याएर चलेका सङ्घ संस्थाहरू नै एकदम सामाजिक, एकदम समाजसेवी, एकदम नागरिक समाज भनेर देखिरहेको छ नि त। विगत 20-25 वर्षदेखिको त लगभग खेती नै त्यही छ।
हजुर।
र नेपालमा सानो घटनालाई पनि अतिरञ्जित गरेर प्रपोजलहरू बनाउने र विदेशबाट पैसा ल्याउँदै खाने, त्यो त लगभग एउटा एक लेभलका मान्छेको पेसै त्यही छ नि। गाडी चढेका छन्, काठमाडौँमा घर बनाएका छन्, मौज मस्ती गरेर हिँडेका छन्, तर उनीहरूको व्यापार छैन, व्यवसाय छैन, जागिर छैन, तैपनि त्यो जुन लाइफस्टाइलमा अहिले बाँचिरहेका छन् त्यो त सबै विदेशीहरूकै पैसा त हो नि।
ए यदि त्यसो हो भने यहाँहरू जस्तो अभियान बोकेको व्यक्तिहरूलाई यो सबै कुरा थाहा छ, राज्यलाई यो सबै कुरा थाहा छ, यो देशका सांसदहरूलाई थाहा छ, सबै मानिसलाई थाहा छ, अनि यसका विरुद्ध बोल्ने र सशक्त रूपमा कारवाही गर्न नसक्ने अवस्थामा यी सबै निकायहरू किन पुगे त?
यस्तो अब हामीले बोल्न त अब छोडेकै छैनौँ, 10-20 वर्षदेखि हामी बोल्या बोलै छौँ, हाम्रो कुरो पत्याइएको थिएन। अब यिनीहरू आरोपको लागि आरोप लगाए भन्ठान्थे, किनभने त्यो हामीले भन्दा के हुन्छ नि, जसले पैसा ल्याएर खान्छ, जसको सङ्गठनमा ती मान्छेहरू छन्, तिनीहरूकै हातमा सत्ता छ, तिनीहरूकै हातमा संरचना छ, तिनीहरूकै हातमा पुलिस प्रशासन छ, होइन।
हजुर।
माथिबाट अर्डर आएपछि पुलिसले सूचना पाएर पनि कारवाही गर्न सक्दैन। नेपालमा कुनै त्यस्तो निकाय छैन जसले सूचनाको आधारमा निष्पक्ष रूपमा कारवाही गरोस् यहाँ, किनभने कारवाही पनि प्रायोजित हुन्छ क्या यहाँ।
हजुर।
नेपालमा चाहिँ निष्पक्ष रूपमा देशभक्त मान्छेहरूले, स्वदेशी कुरा गर्ने मान्छेहरूले न्याय पाउँदैन। यहाँ देश विदेशमा नेटवर्क भएको मान्छेहरूले पाउँछ। जस्तो उदाहरणको लागि तपाईँ भन्नु न, एउटा सरकारी जग्गा कुनै व्यक्तिले पास गरेर लग्यो भने सेम केसमा कसैलाई चाहिँ जग्गा फिर्ता लिएर मुद्दा चलाइँदैन भने कसैलाई चाहिँ मुद्दा चलाइन्छ क्या।
हजुर।
भनेको देश विदेशमा नेटवर्क हुने मान्छेको पावर चाहिँ एम्बेसीहरूले आएर प्रेसर गरिदिन्छन्, उनीहरूले सुरक्षा दिन्छन्, फलान मान्छेलाई कारवाही गर्नु हुँदैन भन्छन्। अनि त्यो एम्बेसीहरूको कुरा चाहिँ नेपालका सरकारका शासकहरूले आफ्नो सरकार जोगाउनलाई पनि स्वीकार छ।
हजुर।
तर जसको एम्बेसीबाट सोर्स लगाइदिने मान्छे हुँदैन तिनीहरूलाई चाहिँ कारवाही गर्छ क्या नेपाल सरकारले।
हजुर।
नेपाल सरकार भनेकै अब एनजिओ आइएनजिओकै फन्डेड वा एम्बेसीहरूकै फन्डेड वा दात्री निकायहरूकै फन्डमा चल्ने भएको हुनाले वार्षिक बजेट बनाउँदा त कुन देशले मलाई कति देला भनेर सोधेर बनाउनु पर्ने अवस्था भएको मुलुकमा उनीहरूकै विरुद्ध कारवाही कसले गर्छ?
जस्तो नेपालमा धर्म परिवर्तन भइरहेको छ भनेर यो संविधान बनेको 1-2 वर्ष पछिदेखि नै समाचारहरू आउन थाले, कुराकानीहरू आउन थाले, तर यो पक्राउ परेको भन्ने समाचार चाहिँ विरलै सुन्न पाइन्थ्यो। यसपटक हामीले कुराकानी गर्नुभन्दा केही समय अघि मात्र धरानमा 17 जना अमेरिकन र 1 जना भारतीय पक्राउ परेका छन्। यो घटनालाई चाहिँ यहाँले के भन्नुहुन्छ?
अब यो हाम्रो लागि चाहिँ एकदम एकदम राम्रो खबर हो। हामीले त्यसलाई अघि नै मैले त फेसबुकमा पनि पोस्ट गरिसकेँ।
हजुर।
त्यो नेपालमा पहिलोचोटि जे हो त्यो भयो भनौँ न। अब त्यहाँ को थिए प्रशासक, अब को थिए पुलिस प्रशासनमा हामी बुझ्छौँ होइन।
हो हो।
उहाँहरूले जो पहिलोचोटि अब जे हो त्यो गर्नुभयो भनेको त्यो धरानमा मात्र होइन, हरेक जिल्लामा त्यस्तै मान्छे छन्। 77 जिल्लामा त्यस्तै मान्छे एउटा भिसामा आएर एउटा काम गरेर बसेका छन् र दूरदराजमा गएर अहिले सङ्गठन गरी गरी धर्म परिवर्तन गराएका छन् र उनीहरूकै प्रायोजनमा यहाँ घटनाहरू गर्छन्। चाहे त्यो गोरु खाने काण्ड भन्नुहोस् वा अरू कुनै कुनै के अरे मन्दिरको अगाडि चर्च बनाउने काण्ड भन्नुहोस्, यी सबै त्यो पैसा आउने भनेको चाहिँ देश विदेशबाटै हो। नेपालमै अब सबैले कमाएर आफ्नो कमाइले, आफ्नो व्यापार व्यवसायको कमाइले यो सबै भएको छैन। त्यो धरानमा मात्र होइन, हरेक जिल्लामा यो चर्चहरू खोल्दै हिँड्ने, चर्चहरूलाई चलाउँदै हिँड्ने, टुरिज्मको नाममा अनेकको के अरे यो के के भोलिन्टियर गर्ने भन्दै आउँदै धर्म परिवर्तन गर्नेहरू ठुलो देशभरि जम्मा छ। कमसेकम सुनसरीले सुरु गर्यो, यो चाहिँ हरेक जिल्लामा हरेक नागरिकहरूले सुनेर नजिकमा भएका व्यक्तिहरूले सूचना दिने गर्नुभयो भने यो ठुलो मात्रामा यस्ता विदेशीहरू समाइनेवाला छन्।
फेरि यसलाई त स्वतन्त्रता पनि भन्दा रहेछन् अहिले।
अनि स्वतन्त्रता यस्तो हो, स्वतन्त्रता भनेको स्वयं व्यक्तिले अध्ययन गरेर छान्ने विषय हो।
हजुर।
कसैले सङ्गठन बनाएर पैसाको प्रलोभन दिएर लगानी गरेर अब स्कुलिङ गरेर भनौँ न, ट्रेनिङहरू जस्तो एकदम सेमिनारहरू चलाएर भत्ता दिएर मान्छेलाई राखेर कुरो बुझाएर लोभ देखाएर अनि कसैको छोराछोरी पढाइदिएछ, कसैको भुइँचालोपछि घर बनाइदिएछ, कसैको के गराइदिएछ, त्यस्तो प्रलोभनमा पारेर गरिएको कुराहरू चाहिँ त्यो स्वतन्त्रता होइन। आफै अध्ययन गरेर वेद उपनिषद के अरे कुरान बाइबल पढेर सैद्धान्तिक रूपमै बहस गरेर ल यो यो कारणले ठिक छ भन्ने मान्छे कहाँ अहिले धर्म परिवर्तन गरिरहेछ र? त्यो धर्म परिवर्तन गर्ने मान्छेलाई फाइदा हुन्जेलसम्म गरिदिन्छु भन्ने छ। तर त्यहाँ फेरि रमाइलो के छ भने एकातिर धर्म परिवर्तन गरेर केही मान्छेले फाइदा लिइरहेछन्, अर्कोतिर फेरि के भइरहेछ भने दशांश भनेर त्यो गरिब मान्छेहरूका 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ उठाएर करोडौँ रुपियाँ फेरि विदेश जाने वा पास्टरहरूले प्रयोग गर्ने पनि भइरहेछ।
हो।
अब यो भित्र हेरिदिने निकाय छैन। अब राज्य यही क्रिस्चियनिटी बढाउनकै लागि धर्मनिरपेक्ष संविधान बनाएको हो, यो राजनीतिक दलहरूको एउटा भद्र सहमति हो होइन।
हो।
अब राजनीतिक दलहरू नै सहमत भएर गरेको कुरालाई राजनीतिक दललै अब शासक हुन्छन् अनि उनीहरूको विरुद्ध लड्ने खालको फोर्स चाहिँ नेपालमा तयार नभएको मात्र हो।
त्यो राप्रपा पनि त्यो फोर्स नरहेछ भन्ने अहिले पुष्टि भयो होइन? यहाँ त राप्रपाको नेता पनि।
होइन, राप्रपाले त बिउ जोगाइदिरहेछ। राप्रपा पनि थिएन भने त हामी यति पनि बोल्न सक्दैनथ्यौँ होला। अहिले मैले जति बोल्ने यति बोल्ने पनि हिम्मत चाहिन्छ होइन। टोल छिमेकमा बाँच्नुपर्छ, हिँड्नुपर्छ, चल्नुपर्छ, मान्छेको अनेक स्वार्थ हुन्छन्। आज राप्रपाले हिन्दुत्वको बिउ जोगाइदिएछ र यति बोल्ने वातावरण बनाएको छ।
मानिसहरू हेर्नुहोस् न, पार्टीको सभापति पक्राउ पर्दाखेरि मानिसहरू संसद अवरोध गरिरहेछन्। यहाँहरू यत्रो यहाँहरूको एजेन्डा हो नि त यो चाहिँ हिन्दू राष्ट्र सापेक्षता भनेर, त्यो एजेन्डामाथि यसरी चाहिँ तुषारापात भइरहँदाखेरि यहाँहरू चुपचाप हुनुहुन्छ, अस्वाभाविक मौनता हुन्छ राप्रपाको, एउटा धारणा बन्दैन।
अनि यस्तो भयो कि यसमा दुईवटा तरिकाले विश्लेषण गर्नुपर्छ। एउटा अब संसद अवरोध गरेर मात्र यदि हिन्दू राष्ट्र भइदिन्थ्यो भने त हामी भोलिदेखि नै सुरु गरिहाल्थ्यौँ। तर त्यहाँ के छैन भने जति गफ गरे पनि अन्तर्राष्ट्रिय यो राजनीतिक फोरमले के हेर्छ भने अङ्कै हेर्छ, अनि बहुमत चाहिँ हाम्रो विपक्षमा छन् भन्ने कुरो अब संसदले देखाएकै छ।
हजुर।
नयाँ भनेको स्वतन्त्र पार्टीले पनि धर्मको पक्षमा बोलिदिएको छैन, हिन्दू राष्ट्र चाहिन्छ भनिदिएको छैन। ऊ अब पुरानै काङ्ग्रेस कम्युनिस्टकै लाइनमा राजनीति गरिरहेछ। अनि संसदमा हामीले हङ्गामा गरेर एउटा कुना बसेर नारा जुलुस गरेर मात्र हिन्दू राष्ट्र भइदिने भएको भए त हामी उतिखेरदेखि गरिहाल्थ्यौँ। त्यहाँ अङ्क हाम्रो पुग्दैन। जनतासँग जाने सङ्गठन गर्ने त्यो निरन्तर अब हाम्रा नेताहरू खटिरा तपाईँले देखि नै रहनु भएको छ, मेची महाकाली एक दिन पनि नबसी कुदिरहनु भएको छ।
हजुर।
जबसम्म नेपाली जनताले नै कुरो बुझेर एक लेभलको आन्दोलनको तयारी गर्दैनन् तबसम्म राप्रपाका केही नेतालाई दोष मात्र दिएर हामी सारा करोडौँ मान्छेको आफ्नो धर्म संस्कृति परम्परा बिर्सेर बस्नु हुँदैन भन्ने चाहिँ मेरो प्रश्न कुरो हो।
हो। जस्तो यहाँहरूले देख्नुभएको, यहाँ एउटा अभियानमा पनि जोडिएको व्यक्ति भएका कारणले यस्ता गतिविधिहरू जस्तो अहिले विद्यालयमा त्यो चाहे श्रीकृष्ण जन्माष्टमीको दिन होस् या त्यो क्रिसमस डेका दिन होस्, विद्यालय तहहरूबाटै जुन दिन जुन पर्व परेको हो त्यो लगाएर आउनुहोस् ड्रेस भनेर बाल मनोविज्ञानलाई असर पारिन्छ।
केही दिन अघि मात्रै कैलालीमा विद्यालयमै गएर झोला वितरण, कापी किताब वितरण गर्ने भनियो। त्यहाँ विभिन्न विभिन्न उदाहरण जोडेर त्यहाँ एउटा अमुक धर्मको प्रचार गरियो। यहाँहरूले देख्नु भएको चाहिँ अहिले नेपालमा धर्म परिवर्तनका स्वरूपहरू कसरी कुन तवरबाट भइराखेका छन्?
अनि यो त अब सर्वत्र छ हेर्नु, जस्तो धर्ममा अतिक्रमण, राजनीतिमा अतिक्रमण, आर्थिक क्षेत्रमा अतिक्रमण, श्रमिक क्षेत्रमा अतिक्रमण गरेर अहिले शैक्षिक क्षेत्र मार्फत चाहिँ स्कुल स्कुलमा पनि उनीहरूले आफ्नो पहुँचमा पुगेको। स्पेसली कतिपय ठाउँमा त के देखिएको छ भने माओवादीका मान्छेहरू चाहिँ व्यवस्थापनमा छन् कुनै स्कुलमा भने त्यहाँ बढी क्रिस्चियनिटीको बढी प्रभाव भएको र उनीहरूले स्कुलिङ गर्न दिएको पनि हामीले भेट्टाएका छौँ। हामीसँग जिल्ला जिल्लाबाट रिपोर्ट आउँछ।
व्यवस्थापन समिति मार्फत नै त्यो भइरहेछ।
अनि त्यो जताततै चलिरहेको। र अर्को त कुरो छोड्नु न, जस्तो यो शिक्षा नीति जुन आधुनिक शिक्षा नीति भनेर ल्याउँदैखेरि बिस्तारै स्कुलमा चाहिँ यो टाई लगाउने, सर्ट प्यान्ट ड्रेस राख्ने सुरु भयो नि, त्यहीँबाट क्रिस्चियनिटी सुरु भइगयो के।
हजुर। ए
सामान्य अरू स्कुलमा त्यो बाइबलै नपढाए पनि उनीहरूको क्रिस्चियनहरू जस्तो 125 थरी नेपालीका आफ्ना वेशभूषा थिए, आफ्ना संस्कृति थिए, आफ्ना भाषा थिए, आफ्नो वेशभूषामा पनि त स्कुलहरू चल्न सक्थ्यो नि त।
हजुर।
स्कुलको नीति चाहिँ के हुन मिल्थ्यो भने आफ्नो सांस्कृतिक पोसाकमा आउने भनिदिन नि मिल्थ्यो। त्यो 100% टाई सर्ट प्यान्ट लाएर आउने भन्ने बित्तिकै एक किसिमले क्रिस्चियनिटी नै बढाउनलाई त्यो नीति बनाएको थियो राज्यले र स्कुल व्यवस्थापनले त्यो लागू गरेको थियो भन्ने त प्रश्नै छैन।
अब जस्तो अहिले युएसएआइडी बन्द गर्ने भनेर अमेरिकाले निर्णय गरेको छ, धेरै आम मानिसहरूमा अहिले पनि बुझाइ र केही केही सत्य पनि के हो भने केहीले फेरि राम्रो काम पनि गरेका छन्, केही चाहिँ त्यो धर्म परिवर्तनका लागि, समाज भाड्नका लागि या नास्तिकता फैलाउने या साम्प्रदायिकता भाड्नेका लागि उद्देश्य देखाउनका लागि चाहिँ एउटा, तर ब्याकग्राउन्डमा चाहिँ त्यस्ता कामहरू आइएनजिओहरू मार्फत अलिक बढी हुने गरेका तथ्यहरू हुन् नै। यो अवस्थामा अहिले ती विषयहरू, त्यो फन्डहरू बन्द भइसके पश्चात त्यसले केही यो धर्म परिवर्तनको सवालमा के कमी आउने अपेक्षा गर्न सकिन्छ वा फेरि अर्कोबाट ती आउँछन्?
सम्भव छ। अब यो फन्ड बन्द भयो भने, विदेशीहरूले पैसा दिन छोडे भने लगभग अहिले जति चर्चहरू छन् ती सबै बन्द हुन्छन्। नेपालमा जति चर्च छन् ती सबै बन्द हुन्छन्, किनभने नेपाली पैसा पाएपछि जे पनि पढाउँदै हिँड्छ। भोलि तलब पाउन छोडेपछि, पास्टरहरूले मुख्य तलब पाउन छोडेपछि त्यो दशांशले यिनीहरूको सबै खर्च पानी चल्दैन।
हजुर।
अनि बेरोजगार भइसकेपछि त यिनीहरू किन त्यसरी गाउँ गाउँमा गएर सङ्गठन गर्छन् र? त्यो विदेशीहरूले पैसा दिएरै यिनीहरूको मनोबल बढ्या हो। त्यो अन्ततोगत बन्द हुन्छ भन्ने हामीलाई पनि विश्वास छ।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पुष्पराज पुरुष, राप्रपाका नेता, उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी नेपालमा धर्म परिवर्तन गराउनका लागि अमेरिकाबाट फन्ड गएको भनेर अमेरिकी सांसदले नै बोलेको विषय र तत्पश्चात युएसएड जो अमेरिकाको एउटा दात्री निकाय हो त्यो बन्द भइसके पश्चात नेपालमा पनि त्यसका बहुआयामिक पक्षहरू केही राम्रा कामहरू पनि त्यो संस्था मार्फत भएका छन्, सबै नराम्रो भन्ने होइन, तर ती राम्रा कामहरूको आवरणमा धर्म प्रचार पनि एउटा कारक एनजिओ आइएनजिओहरू मानिने गरेका छन्। त्यसकारण त्यसबाट केही कमी हुन्छ कि भन्ने अपेक्षा स्वाभाविक रूपमा पनि गरिरहेको देखिन्छ। र समग्रतामा यो युएसएडदेखि लिएर एनजिओ आइएनजिओ, धर्म परिवर्तन, नास्तिकता, क्रिस्चियनिटीदेखि लिएर अनेकन विषयहरू हामी जसरी चर्चामा आउँछन् तिनीहरूको साइनो चाहिँ केही छ त? विस्तृतमा हेर्नुहोस् यो रिपोर्टमा।
यी व्यक्ति हुन् अमेरिकी संसदको विदेश मामिला समितिका सभापति तथा सांसद ब्रायन मास्ट। यिनले नेपालमा नास्तिकता फैलाउन 5 लाख अमेरिकी डलर खर्च गरेको खुलासा गरे। यो सुनौ।
I could give you hundreds of examples of where they were authorizing.
What proof do you have of that?
Sure, let's list them off. Half a million dollars to expand atheism in Nepal.
पैसा दिएर धर्म परिवर्तन गराउनु आफैमा कानुनद्वारा वर्जित कार्य हो। नेपालमा झन यो स्वीकार्य छँदै छैन। तर अमेरिकी सांसदको यो खुलासापछि तरङ्ग मच्चिएको छ। नास्तिकता फैलाउन अमेरिकी एजेन्सीसँग पैसा बुझ्नेहरू भन्दै धमाधम सूची सार्वजनिक भइरहेको छ, जसमा समाजलाई वर्षौंदेखि योगदान पुर्याएका र रोल मोडल मानिएका अगुवाहरू समेत जोडिएपछि यो विषयले झनै आतंकित पारेको छ। यो सूचीमा को को छन् त्यो पनि हेरौँ। Equal Access, Interface, Radio Audio, Mahasanchar, Paila, Communication Corner, Freedom Forum, Himal Media, Record Lalitpur, SSK Makwanpur, Radio Palung Makwanpur, Sahakarya Parsa, DIUC Parsa, RRPK Sarlahi, Janakpur Mahila Kendra, MCDC, Minap र रेडियो जनकपुर, उज्यालो मल्टिमिडिया र ओपन सोसाइटी फाउन्डेसन लगायत संस्थाहरू। मिडियाका क्षेत्रमा विख्यात अमेरिकी अर्बपति जर्ज सोरसले ओपन सोसाइटीको माध्यमबाट लगानी गर्ने गरेको तथ्यहरूले देखाउँछ।
नेपालका जाने मानेकै सञ्चार माध्यमले पनि लगानी भित्र्याउने गरेका थिए। अहिले अमेरिकाले सबै फन्डिङ बन्द गरेपछि धेरैको दाना पानी बन्द हुने भएको छ। यस्ता दृश्य अदृश्य दर्जनौं संस्थाहरू छन्। अमेरिकाको सहयोगमा नेपालमा चलेका यस्ता संस्थाको संख्या बढ्दै जाने जानकारहरू बताउँछन्।
अब एक्सपोज हुन्छन् सबै चाहिँ, जसरी त्यो गुजारा चलाइरहेछन् गर्नेहरू, कन्सल्टेन्सिज भनौँ न, गर्नेहरू चाहिँ एक्सपोज हुन्छन्।
एक्सपोज हुन्छ।
अब अर्को चाहिँ यो 30वटा आइएनजिओ, अरू कन्सल्टेन्सिज 300 कति कति त्यो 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 थुप्रै थुप्रै भनिरहेछ।
थुप्रो थुप्रो कति छन् कति यहाँ।
अब त्यस्तै अब यो आइएनजिओ एनजिओहरू चाहिँ दानापानी खाएर बस्नेहरू धेरै छन्, उनीहरू एक्सपोज हुँदै जान्छन्।
मुख्यतः यी संस्थाहरूले युएसएआईडी लगायतका एजेन्सीहरूसँग पैसा बुझेर धर्मविरोधी नास्तिकता फैलाउने काम गरेको आरोपसहित सामाजिक सञ्जालमा व्यापक प्रचार भइरहेको छ। तथापि नास्तिकता फैलाउनकै लागि उनीहरूले पैसा बुझिरहेका छन् भन्ने प्रमाणित आधार भने कतै भेटिँदैन। तर यस्ता विषयहरू सार्वजनिक हुँदा प्रतिक्रियाविहीन भएका विषयले शङ्कामा भने बल पुर्याउँछ। तर सत्य कुरा के हो भने यी संस्थाहरूमध्ये धेरैले युएसएआईडी जस्ता एजेन्सीहरूबाट आर्थिक सहायता लिएर नेपालका विभिन्न क्षेत्रमा काम गर्दै आएको विषय भने नकार्न सक्ने अवस्था छैन। अर्थात् उनीहरूलाई अमेरिकी एजेन्सी लगायतका डोनरहरूले डलरमै आर्थिक सहायता पठाउँछन् र उनीहरूलाई आवश्यक पर्ने कन्टेन्ट तयार पार्ने वा सम्बन्धित क्षेत्रमै पुगेर रूढिवादी, अशिक्षा, स्वास्थ्य वा सचेतनाका क्षेत्रमा काम गरेको देखिन्छ। यसलाई आधार बनाएर उनीहरू पनि नास्तिकता फैलाउन सक्रिय रहेको आरोप खेप्छन्। रूढिवादी जस्ता विषयहरू बढी धर्मसँगै सम्बन्धित हुन्छन्, जस्तो कि अहिले महसञ्चारको नाम पनि यसमा जोडिएको छ। कुनै बेला उसले महचौतारीको लगानीमा तयार पार्ने सामग्रीमै आर्थिक सहयोगीका रूपमा यस्तै एजेन्सीबाट सहायता लिएका संस्थाको नाम उल्लेख हुन्थ्यो। रक्सी खाएको पुरोहितका प्रसङ्गहरू देखाइन्थे, जसले धर्मप्रति मसिनो ढङ्गले वितृष्णा फैलाओस् भन्ने उद्देश्यका साथ कथा तयार पारिन्थ्यो भन्ने आरोप लाग्छ। फलतः अहिले सामाजिक सञ्जालमा यसरी विरोध भइरहेको छ। तर अमेरिकी सांसद ब्रायन मस्कले यो विषय अहिले मात्र सार्वजनिक गरेका भने होइनन्। यसअघि मार्च 21, 2024 समेत यही दावी गरेका थिए।
Half a million dollar grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of half a million dollars of we the people to expand atheism in Nepal?
अमेरिकी सांसदको यो खुलासापछि यी सबै धन्दा युएसएआईडी जस्ता एजेन्सीको आवरणमा भइरहेको कुरा सार्वजनिक भएको छ। जुन कुरा यस्तो बेला सार्वजनिक भएको हो जति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएआईडी बन्द गर्ने र विश्वभर हुँदै आएको आर्थिक सहायता रोक्ने निर्णय गरेका छन्। उनैले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी विभागको प्रमुख बनाएका इलन मस्कले झन् युएसएआईडी आपराधिक संगठन रहेको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। ट्रम्पकै विश्वविख्यात विश्वासपात्र र धनाढ्य मस्कको यो भनाइपछि युएसएआईडीको भविष्य नै धरापमा परेको छ। हजारौं कर्मचारीलाई बिदा दिइएको छ। 176 देशहरूमध्ये सबैभन्दा बढी सहयोग लिने देशको सूचीमा 16औं नम्बरमा रहेको नेपालमा पनि 100 अर्ब बराबरका 33वटा कार्यक्रमहरू अलपत्र परेका छन्। नेपालमा हाल अमेरिकी र नेपाली गरी 100 जना कर्मचारी काम गरिरहेका छन्। ट्रम्पको यो निर्णयपछि नेपालमा कार्यरत 25 अमेरिकी शुक्रबार स्वदेश फर्कँदैछन्। 75 जना नेपालीलाई सोमबार अन्तिम अफिस भिजिटका लागि बोलाइएको स्रोत बताउँछ।
उनीहरूको डोमेस्टिक कारणले गर्दा हुन आएको परिस्थिति हो। त्यो युएसएआईडीको काम राम्रो गरेको अथवा नराम्रो गरेको भन्दा पनि अहिले जुन अमेरिका फर्स्ट पोलिसी भएको हुनाले खास गरेर व्हाइट मिडल क्लास पपुलेसनलाई जागिर पाइरहेको छैन, त्यो भएको हुनाले एउटा एबाउट टर्न अमेरिकाले पुरै यु टर्न होइन गर्न खोजिरहेको छ।
हाल युएसएआईडीले नेपालमा प्रतिवर्ष 16 अर्ब रुपैयाँ खर्च गर्दै आएको छ, जसमध्ये उसले मुख्य रूपमा खर्च गर्ने क्षेत्र डेमोक्रेसी, मिडिया, मानवाधिकारका क्षेत्र हुन्। तराई र कर्णालीमा बढी अभियान केन्द्रित गरिन्छ। महिला र दलितका क्षेत्रमा अलि बढी कार्यक्रम केन्द्रित छन्। 33वटा कार्यक्रममध्ये 4वटा मात्र सरकारलाई प्रत्यक्ष अनुदान दिएर सञ्चालित थिए, जसमा उसले 9 अर्ब 80 करोड रुपियाँ लगानी गरेको थियो। बाँकी 29वटा कार्यक्रममा यसैले प्रत्यक्ष खर्च गर्दै आएको छ। उसले कहाँ, कसरी, कसलाई खर्च गरिरहेको छ त्यसको सरकारलाई सबै जानकारी हुँदैन। अनि यसै आवरणमा धर्म परिवर्तन लगायतमा रकम जान्छ, जसको रकम नै 81 अर्ब छ। हालसालै फेरि नेपाललाई 5 वर्षका लागि 66 करोड अमेरिकी डलर अर्थात् 91 अर्ब सहायता दिने घोषणा गरेको थियो, जसमध्ये 4 अर्ब 6 करोड प्राप्त भइसकेको थियो। बाँकी संस्था नै बन्द हुने भएपछि अनिश्चित बनेको छ।
दर्शकवृन्द, धर्मनिरपेक्ष देशमा कुनै बढी सङ्ख्या मान्ने धर्म अर्थात् कम सङ्ख्याले मान्ने धर्मलाई ठुलो वा सानो अर्थात् कुनै तलमाथिको नजरले हेरिँदैन। सबै धर्मलाई समभावले हेर्नु भनेको धर्मनिरपेक्षता हो। तर त्यसको आवरणमा खुलेआम रूपमा यदि कुनै धर्म सापेक्ष देश छ भने त्यहाँ त्यसबाहेक धर्म मान्न पाइँदैन। तर धर्मनिरपेक्षतामा मानिसले जुन धर्म मान्न मन लाग्यो त्यो धर्म मान्न पाउँछ। ऊ यदि कुनै धर्म मान्दैन भने पनि ऊ स्वतन्त्र हुन्छ, नास्तिक बन्न ऊ सक्छ। तर धर्मनिरपेक्षताको आवरणमा जसरी एक धर्मप्रति अनास्था फैलाएर अर्को धर्म मान्न अभिप्रेरित गर्ने, त्यसका लागि पैसा दिने, प्रलोभनमा पार्ने लगायतका कामहरू जसरी भइरहेका छन् ती कानुन विपरीतका कामहरू हुन्। र धरानमा त्यसै गरी प्रहरीले 18 जना पक्राउ गरेको हो। अब उनीहरूमाथि चाहिँ अनुसन्धानको प्रक्रिया अघि बढ्नेछ। तर यहाँ के हो भने धर्मनिरपेक्षता आइसके पश्चात केही धेरै वर्ष पहिले नै नेपालमा चाहिँ दक्षिण कोरियाका केही व्यक्तिहरू आएर यो एकदमै मिसनकै रूपमा चलाइरहेका छन् भनेर विभिन्न रिपोर्टहरू पनि सार्वजनिक भएका थिए, तर सरकारले त्यसलाई गम्भीरताका साथ लिएन। अहिले सभा सम्मेलन अर्थात् व्यक्ति व्यक्ति पछि होइन, अहिले त विद्यालयहरूमा गएर साना साना नानी बाबुहरूलाई समेत प्रलोभनमा पारेर उनीहरूको बाल मस्तिष्कलाई आघात पुग्ने गरी उनीहरूले धर्म प्रचारको काम गरिरहेका छन्। र नेपालमा चाहिँ स्वास्थ्य संस्था बनाउने भनेर पछि त्यसलाई चर्चका रूपमा ढालिन्छ, अस्पताल बनाउने भन्छन्, विभिन्न कल्याणकारी भवन बनाउने भन्छन् र पछि त्यसलाई चर्चमा ढाल्ने लगायतका कामहरू जसरी नेपालमा भइरहेका छन् ती कामहरू रोक्न सरकारले आवश्यक छ। यदि कुनै व्यक्ति क्रिस्चियन छ, कुनै व्यक्ति मुस्लिम छ, हिन्दू छ भने उसलाई उसको धर्म मान्ने र यदि हिन्दू धर्म मान्ने मानिसलाई क्रिस्चियन बन्न मन लाग्यो भने उसलाई बन्ने अधिकार छ, तर कुनै धर्मको व्यक्तिलाई अर्को धर्मको बनाउने अधिकार कसैलाई पनि छैन। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।